उहाँ चाहिँ नि 39 वर्षको महिला अनि बिहा भएको 15 वर्ष भइसक्यो, बच्चा नभएर आउनु भएको रोल्पादेखि। उहाँको कति 5 चोटि आइयुआई भइसकेछ होइन, शुक्रकीट लिएर पाठेघरमा हाल्ने, अर्कै ठाउँमा 5 चोटि आइयुआई भइसकेको रहेछ। तर त्यो आइयुआई सक्सेसफुल नभएपछि अनि मकहाँ आउनु भएको सल्लाह लिनलाई। अनि मैले चाहिँ टेस्ट ट्युब बेबी गर्नु त भने, तर अल्ट्रासाउन्ड गर्दाखेरि पाठेघरमा मासु पलाएको जस्तो देखेर हिस्टेरोस्कोपी गर्न भनेको। अनि आज चाहिँ हामीले दूरबीन चिराएर हेर्दा साँच्चीकै नै मासु पलाइरहेको रहेछ। हेर्नु, अब त्यो पाठेघरको मासुलाई काटेर मात्रै अनि टेस्ट ट्युब बेबी प्रक्रियातिर जानुपर्छ, नभए चाहिँ नि बच्चा राख्दाखेरि यस्तो मासुहरूले गर्दाखेरि पाठेघरमा बच्चा बस्न सक्दैन र आइभीएफ फेल हुन्छ। र सायद आइयुआई फेल भएको कारण पनि यही हो, किनभने पाठेघरमा मासु देखिरहनु भएको छ, पुरा पाठेघरको मुख छोपेको छ यसले, भनेपछि यो ठुलै छ। अनि यसले गर्दाखेरि चाहिँ नि बच्चा बस्नलाई गाह्रो हुन्छ। र दूरबीन चिराएर गर्दाखेरिको फाइदा के हो भने कहाँ छ मासु, कत्रो मासु छ र कहाँ काट्ने भन्ने राम्रोसँग थाहा हुन्छ। त्यही हेरेर दूरबीनबाटै हामीले काट्दैछौँ त्यो सानो कैँचीले। र यसरी काटेपछि जथाभावी पाठेघरको मासु पनि निकालिरहनु पर्दैन। अब हेर्नु, राम्रोसँग पाठेघर पनि देखियो, पाठेघरको बाटो पनि देखियो मासु निकालेको भएर।